हामीलाई भाकलको बारेमा त थाहा छँदैछ। हामीले कुनै पनि काम बनोस् भनेर चाहिँ हामीले आफ्नो इष्ट देवता हैन भगवान, विभिन्न भगवानहरूलाई चाहिँ एउटा एउटा काम बनेपछि यो गरिदिन्छु, त्यो चढाइदिन्छु, यस्तो गर्छु त्यसो गर्छु भनेर भाकल राखिरहेका हुन्छौँ। र कतिपय भाकल चाहिँ पुरा नगरेको भएर चाहिँ विभिन्न कुराहरू आफ्नो जीवनमा भइरहने हैन, अनिष्ट कामहरू भइरहने भएको भएर त्यो भाकललाई हामी फेरि पुरा गर्नतर्फ लाग्छौँ। त्यस्तै गरी हामी विभिन्न मान्छेहरूलाई के अरे हामीले आश पनि गराइरहेको हुन्छौँ हैन। कतिपय ठाउँमा चाहिँ हामी तँलाई यो गरिदिउँला, भोलि यस्तो गरिदिउँला, बच्चाहरूलाई यो किनिदिउँला, त्यो गरिदिउँला पनि भनिरहेका हुन्छौँ। र हामीले त्यो कुराहरू पनि पुरा गरेनौँ भने उनीहरूको मनमा पछिसम्म बस्ने र उनीहरूले त्यो कुरालाई चाहिँ सम्झिरहने हुन्छन् भन्ने कुरो पनि हामीलाई थाहा छ। यस्तै गरी आजको घटनामा पनि एकजना व्यक्तिलाई हाम्रो श्रोताले चाहिँ एउटा आश देखाइदिनु भएको भएर जुन आश उहाँले पुरा गर्न नपाउँदै त्यो व्यक्तिको मृत्यु भएर जुन त्रास उहाँले भोग्नु पर्यो त्यो घटना हामीलाई विक्रमजीले पठाउनु भएको छ। यो घटना हामीलाई विक्रम केसीजीले पठाउनु भएको घटना हो। उहाँलाई यो घटना आजभन्दा 20 वर्ष अगाडि उहाँसँगै घटिएको घटना, जुन घटनाले गर्दाखेरि झन्डै उहाँको प्राण पनि गएको भनेर चाहिँ उहाँले हामीलाई भन्नुहुन्छ। त्यतिखेर विक्रमजी सहरमा चाहिँ पढ्नको लागि चाहिँ बस्नुहुने रहेछ र बेला बखतमा चाडबाडको मौकामा र कहिलेकाहीँ चाहिँ उहाँ आफ्नो घरमा जानुहुने रहेछ। त्यसै गरी उहाँ चाहिँ आफ्नो लागि अब पढ्नको लागि चाहिँ सहर आउँदाखेरि चाहिँ उहाँ आफ्नो घरबाट चाहिँ बुवा आमासँग बिदाबारी भएर अब काठमाडौँमा पढ्न जाने, अब केही समय पढेपछि अब दसैँ तिहारमा मात्र फर्किने हिसाबले चाहिँ उहाँ आफ्नो घरबाट लाग्नुभयो। आफ्नो घरबाट चाहिँ उहाँ गाडी चढ्ने ठाउँ पुग्नलाई चाहिँ उहाँको घरबाट आधी घन्टाको गोरेटो बाटो चाहिँ हिँड्नु पर्थ्यो। अहिले भने चाहिँ उहाँको घर घरसम्मै बाटो राम्रो नै बनिसकेको रहेछ र त्यो समयमा चाहिँ बाटो राम्रो नबनेको भएर गोरेटो बाटो भएको भएर चाहिँ उहाँलाई अब बेसी समय हिँडेर जानुपर्ने हुन्थ्यो। त्यसरी नै उहाँ चाहिँ अब सहर जानको लागि चाहिँ आउँदै हुनुहुन्थ्यो। बाटोमा आउँदै गर्दा आउँदै गर्दा गाउँघरका मान्छेहरूलाई भेटघाट गर्दै बोल्दै होइन यसरी नै आउँदै हुनुहुन्थ्यो र आएर बेसी सहरमा आउनुभयो र बेसी सहरमा आइसकेपछि उहाँले अब सहर जाने, काठमाडौँ जानको लागि चाहिँ टिकट पनि काट्नुभयो। टिकट काटिसकेपछि बस चाहिँ अबको 2 घन्टामा मात्रै जान्छ भन्ने कुरा थाहा पाएपछि चाहिँ उहाँ अब के गाडीमा बसिरहनु, अब एकछिन बरु चिया सिया खान्छु, यत्तिकै एकछिन बस्छु बाहिरतिर, अब गाडी अब भरिएपछि मात्रै जान्छ भन्ने हिसाबले उहाँ चाहिँ चिया खानको लागि चाहिँ त्यही बस पार्कको नजिकको एउटा चिया पसलमा जानुभयो। र त्यो चिया पसलमा चिया खाँदै गर्दाखेरि अब उहाँकै गाउँघरकै एकजना बुढी आमा पनि त्यहाँ बसेर चिया खाइरहनु भएको थियो। बुढी आमा चिया खाँदै अब गफगाफ गर्दै हाँस्दै बसिरहनु भएको थियो र उहाँ पनि चिया खाँदै बस्दै हुनुहुन्थ्यो। र त्यति नै खेर अब उहाँ चाहिँ अब त्यो बोल्ने क्रममा चाहिँ उहाँले जिस्काउँदै त्यो बुढी आमालाई चाहिँ, ओहो बुढी आमा, दाँत त पुरै झरेछ नि त तपाईँको त, थोते हुनुभएछ, अब कसरी खानुहुन्छ खानेकुरा नि, चिया त अब खान सक्नुहुन्छ भनेर अलिकति ठट्यौली पाराले चाहिँ उहाँले भन्नुभयो। अनि त्यो भनिसकेपछि त्यस बुढी आमाले चाहिँ के भन्नुभयो भन्दाखेरि, अब मैले खाने भने कि यस्तै झोल पदार्थ मात्रै हो बाबु, अब मैले साह्रो चिज चपाउन सक्दिनँ, दाँत सात झरिहाल्यो, अब यस्तै नै छ, अब आफूले खाने भने पनि त्यही खोले हो, अरू त के खान सक्नु र, यहाँ अब आएको बेलामा नानीले चिया दिएको भएर चिया पनि पिएको भनेर चाहिँ उहाँहरूले चाहिँ त्यसरी भन्नुभयो। त्यो भनिसकेपछि कहाँ बुढी आमा, अब तपाईँ त भर्खरकै हुनुहुन्छ नि, अहिले नै यस्तरी भनेर हुन्छ, जहाँ दुइटा दाँत झऱ्यो भन्दैमा खानै छोड्ने भन्ने कुरो त हुँदै हुँदैन नि, ल चिन्ता नगर्नु होला, म सहरबाट आएपछि तपाईँलाई मजाले 12 धार्नीको मजाको एउटा बोका काटेर खुवाउँछु भनेर चाहिँ उहाँले चाहिँ जिस्काएर त्यस बुढी आमालाई भन्नुभयो। त्यो भनिसकेपछि त्यो बुढी आमाले अब कहाँ पाएर अब मासु खानु, हुनु त मासु नखाएको पनि धेरै भइसक्यो मैले, अब दाँत पनि छैन, चपाउन सक्दिनँ, त्यही भएको भएर मासु सासु खाएको छैन, अब तिमीले ल्यायौ भने त अब त्यो दिन खानु पर्ला नि भनेर चाहिँ ती बुढी आमाले चाहिँ अब त्यसरी भन्नुभयो। अनि त्यसरी नै मजाक सजाक गर्दै बस्दै अब त्यहाँनिर हुनुभयो। र त्यसपछि गाडी स्टार्ट पनि हुन लाग्यो होइन। गाडी अब जानको लागि रेडी हुनलाई अब ड्राइभरले अब हर्न बजाउनु भयो र सबैजना गाडीहरूमा चढ्न थाल्यो र विक्रमजी पनि आफ्नो बसमा चाहिँ चढ्नतर्फ लाग्नुभयो। र चढ्ने बेलामा फेरि पनि त्यो बुढी आमालाई जिस्काउँदै उहाँले चाहिँ, ल बुढी आमा म चाहिँ लागेँ, टक्क दाँत तिखारेर राख्नु नि, टक्क म आउँदाखेरि चाहिँ 12 धार्नीवाला म बोका काटेर बुढी माउलाई दसैँमा खुवाउने भयो ल है भनेर त्यसरी नै फेरि त्यस्तो मजाक गरेर उहाँ गाडीमा चढ्नुभयो र जानुभयो र आफ्नो सहरमा जानुभयो। सहरमा गएपछि उहाँ अब नियमित रूपले आफूले गर्ने कामहरू गर्न थाल्नुभयो, पढ्न थाल्नुभयो र पढाइ सँगसँगै उहाँले सानोतिनो अब जागिर पनि खानुभएको थियो, त्यो कामहरू गर्नुहुन्थ्यो। त्यसरी नै समयहरू उहाँको चाहिँ बित्दै नै थियो। समय त्यसरी नै बित्दै जाँदै गर्दाखेरि अब बिस्तारै बिस्तारै महिना दिन होइन, एक महिना दुई महिना गरेर अब महिना दिनहरू धेरै बित्न थाले र दसैँ पनि आयो। अब दसैँ आइसकेपछि अब दसैँमा फेरि घर जानुपर्छ भनेर उहाँ फेरि दसैँमा अगाडि नै अलिकति चाँडो, किनकि दसैँकै समयमा त अलिकति गाडीहरूको भाउ महँगी पनि हुने, अलिकति महँगो हुने भएको भएर उहाँले चाहिँ अब बेलैमा पहिल्यै टिकट काटेको भएर अलिक चाँडै नै उहाँ चाहिँ आफ्नो घरतर्फ लाग्नुभयो, घर जानुभयो। र घर गइसकेपछि घर जानुभयो र घर गइसकेपछि फेरि त्यही बस पार्कमा ओर्लिएर उहाँ अब आफ्नो घरतर्फ चाहिँ अनि त्यो आधी घन्टाको बाटो जुन उकालो उहाँको घरसम्म जानुपर्ने हो त्यो बाटो हुँदै उहाँ लाग्दै हुनुहुन्थ्यो। र उहाँ घर पुगेको दिन चाहिँ अलिक साँझ साँझ परिसकेको थियो। साँझ पर्दै थियो, जाँदै हुनुहुन्थ्यो। उहाँ जाँदै गर्दाखेरि बाटोमा त्यही अस्ति भेटेको बुढी आमाको घर पर्थ्यो र त्यो जाँदा जाँदै त्यो बाटोमा बुढी आमाको घर अगाडि पुगिसकेपछि त्यो बुढी आमाको घरमा चाहिँ तालचा लागेको थियो र उहाँले चाहिँ यो बुढी चाहिँ सधैँ यहाँ बस्ती, आज त कहाँ गएछन्, घरमा पनि तालचा लागेको छ भनेर चाहिँ उहाँ चाहिँ अब त्यत्तिकै यत्तिकै अब बुझबुझाउँदै आफ्नै सुरमा अगाडि जाँदै हुन्थ्यो। अगाडि जाँदै गर्दा जाँदै गर्दा दो बाटोमा त त्यही बुढी आमा पो त्यहाँनिर बसिरहनु भएको रहेछ। अनि त्यहाँ बसिसकेपछि उहाँले चाहिँ अनि त्यो बुढी आमालाई देख्नु चाहिँ, ओहो बुढी माउ तिमी त यहीँ पो उभिरहनु भएको रहेछ, के गरेर। त्यसपछि उहाँ बाटोमा जाँदै हुन्थ्यो। जाँदै गर्दाखेरि त्यहाँनिरको दो बाटोनिर चाहिँ त्यही बुढी आमा चाहिँ बसिरहनु भएको रहेछ र उहाँले चाहिँ टाढैबाट त्यो बुढी आमालाई देखेपछि, ओहो बुढी आमा तपाईँ त यही दो बाटोमै बसिरहनु भएको रहेछ, उता घरमा पनि तालचा लगाएर राख्नु भएको रहेछ, के हो कतातिर लाग्नुभयो यो साँझको बेला भनेर चाहिँ उहाँले यसो ठट्टौली पाराले फेरि पनि त्यो बुढी आमालाई भन्नुभयो। त्यो भनिसकेपछि त्यो बुढी आमाले चाहिँ कहाँ हुनु र बाबु, म पनि यसो अब साँझ पख यसो हावा खाउँ भनेर हिँडेको नि भनेर भन्नुभयो। अनि कतातिर लाग्दै हुनुहुन्छ भने म एकछिन यहाँ तलतिर जानु पऱ्यो भनेर हिँडेको भनेर, ल आउनुहोस् सँगसँगै जाउँ भन्दै उहाँहरू चाहिँ कुरा गर्दै अगाडि अगाडि बढ्नुभयो। त्यो बुढी आमाको घर पछाडि पनि थियो, तर बुढी आमा अब होला नि त, अब बुढी आमालाई त्यो गाउँमा हुन त उहाँ त्यो बुढी आमाको कोही पनि थिएनन्, अब उहाँको बुढा र छोराछोरीहरू पनि कोही पनि थिएनन्, किनकि बुढा पहिल्यै मरेको र छोराछोरीले पनि छोडेर गइसकेपछि उहाँ एकल भएर चाहिँ यत्तिकै बुढी आमा बसिरहनु भएको थियो। उहाँको जियो एक्लै बसिरहनु भएको थियो। उहाँ चाहिँ अब एकल महिला, अब आफ्नो अब जीवनयापन गर्नको लागि गाउँघरकै मान्छेहरूले चाहिँ खानेकुराहरू खुवाउने होइन, दिने, त्यसरी मागेर खाने गर्नुहुन्थ्यो त्यो बुढी आमाले। अनि उहाँहरू गफ गर्दै गर्दै अगाडि जानुभयो। अनि अगाडि गइसकेपछि बुढी आमाले जाँदा जाँदै बिच बाटोमा चाहिँ उहाँलाई के भन्नुभयो भन्दाखेरि चाहिँ, बाबु मलाई सहरबाट चाहिँ खै के ल्याइदेऊ त तिमीले भनेर सोध्नुभयो। उहाँले अब म के नै ल्याउन सक्छु र बुढी आमा, म त अब पढ्न गएको मान्छे, अब त्यस्तो राम्रो जागिर पनि छैन, आफूलाई त पढ्न र घर भाडा तिर्नमा ठिक्क हुन्छ, त्यस्तो कमाउने भएको छैन, अब पढाइसढाइ सकेपछि अब राम्रो जागिर खाएर चाहिँ अनि राम्रो तलब पाएपछि त म बुढी आमालाई प्रत्येकचोटि सहर गएर आउँदाखेरि केही न केही त ल्याइदिइहाल्छु नि आमा, अब दसैँ आउनु लागिहाल्यो, अब दसैँमा यसो रमाइलो गर्नु पऱ्यो भनेर घर आने भन्दै यसरी उहाँहरू बिचमा चाहिँ कुरा हुँदै थियो र उहाँहरू अगाडि बढ्दै थियो। र बढ्दै जाँदाखेरि उहाँ चाहिँ अब गाउँघरकै कोही मान्छेसँग अब यसै खानासाना खानलाई केही माग्नलाई हिँड्नुभयो होला भन्ने लागेर उहाँ जाँदै गर्दाखेरि माथितिर उहाँको घर जाने बाटो थियो र तलतिर चाहिँ खोला घाटतिर जाने बाटो थियो। त्यो बुढी आमा चाहिँ ल बाबु म त तलतिर गएँ है, तिमी चाहिँ अब घरतिर जान्छौ होला माथितिर, अब पछि भेटौँला भनेर त्यो बुढी आमा चाहिँ तल घाटतर्फ लागे।
उहाँलाई चाहिँ अब होला नि त यो बुढी आमा कता कता हिँड्ने होइन के हो अब त्यस्तो, उहाँले त्यति वास्ता गर्नु भएन। ल त्यसपछि चाहिँ उहाँले बुढी आमाले ल ल बुढी आमा बिस्तारै हिँड्नु, अब फेरि चाँडै चाहिँ घर जानु, अँध्यारो हुन लाग्यो, यताउता के डुल्नु भयो भनेर अब यस्तै हो बुढाबुढी भन्ने लागेर अनि उहाँ चाहिँ आफ्नो बाटोतर्फ चाहिँ लाग्नुभयो। उहाँ चाहिँ सिधै आफ्नो घरतर्फ जानुभयो। उहाँको आउनुभएको भएर चाहिँ घरमा घर पुगिसकेपछि उहाँ आउनुभएको भएर उहाँको घर परिवार पनि निकै खुसी हुनुभयो। अब दसैँको माहौल थियो, रमाइलो होइन। अब दसैँको बेलामा घरमा पाहुना साहुना पनि आउने, धेरै मान्छेहरू भेटघाट हुने, यताउता भएर घर आएपछि काममा नि धेरै जसो व्यस्त हुनुभयो। र त्यस दिन चाहिँ अब घर अब पुगेर खानपिन गरेर उहाँ चाहिँ सुत्नुभयो र भोलिपल्ट बिहान उठ्नुभयो। भोलिपल्ट बिहान उठिसकेपछि चाहिँ उहाँ घर आउनु भएको कुराहरू चाहिँ उहाँका साथीभाइहरूले पनि, गाउँका साथीभाइहरूले पनि थाहा पाएर उहाँलाई चाहिँ भेट्न आए। भेट्न आइसकेपछि गाउँका अब केटाहरू होइन, अब भर्खर केटाहरू गाउँमा अब दसैँको बेलामा यस्तो फुटबलहरू पनि हुने होइन, मेलासेला लाग्ने यस्तो भएको भएर अब त्यो कार्यक्रमको लागि चाहिँ अब सबै साथीभाइ मिलेर आयोजना गर्ने हिसाबले चाहिँ उहाँ चाहिँ लाग्नुभयो र अनि त्यसरी नै अब पिङ सिङ हाल्ने, लट्टे पिङ होइन, अनि तपाईँको त्यो रोटी पिङहरू हालेर अब त्यसरी नै रमाइलो गर्नको लागि चाहिँ उहाँ त्यो कुराहरूमा चाहिँ व्यस्त हुन थाल्नुभयो। र त्यसको लागि चाहिँ उहाँहरू त्यस दिन चाहिँ जङ्गलमा चाहिँ गएर चाहिँ दाउराहरू ल्याउने, अब काठ बाँस होइन के के चाहिन्छ अब त्यो बनाउने कुराहरू, त्यसको लागि चाहिँ उहाँहरू जङ्गलतर्फ लाग्नुभयो। जङ्गल जाँदै जाँदै गर्दा चाहिँ उहाँको भागमा चाहिँ उहाँले चाहिँ बाँस काट्नुपर्ने भयो र सबैजना साथीभाइहरू मिलेर जङ्गलतिर पस्न थाले, कोही कता के गर्न थाले र उहाँ चाहिँ त्यहाँनिर भएको जङ्गलमा भएको एउटा बाँस काट्नुतर्फ लाग्नुभयो। उहाँहरूले चाहिँ अलिकति घच्चिलो राम्रो खालको बाँसहरू काटेर त्यसपछि उहाँहरूले बाँस साँसहरू काठहरू आफूलाई चाहिने कुराहरू काटेर चाहिँ उहाँहरू फर्किँदै हुनुहुन्थ्यो। फर्किँदै गर्दा बाटोमा आउँदै गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यो काट्न लगेको करौती चाहिँ जुन जङ्गलमा गएर उहाँहरूले बाँस काट्नुभएको त्यही ठाउँमा पो छुटाउनु भएछ। त्यो छुटाउनु भइसकेपछि चाहिँ साथीहरूले चाहिँ हामी चाहिँ बाँस लिएर जाँदै गर्छौँ, त चाहिँ त्यो औजार त्यहीँ छुट्टियो, त्यो करौतीलाई चाहिँ लिएर आइज नि त, माथि चौरमै लिएर आइज, हामी त्यतातिर हुन्छौँ, गएर चाहिँ झट्ट गएर लिएर आइज भनेर चाहिँ उहाँलाई चाहिँ भन्नुभयो। उहाँले त्यति भनिसकेपछि उहाँ चाहिँ जङ्गलतर्फ चाहिँ लाग्नुभयो, बाँस काटेकै ठाउँतिर लाग्नुभयो। जाँदै गर्दा जाँदै गर्दा त्यो जङ्गलको बाटो होइन, जाँदै गर्दा जाँदै गर्दा बाटोमा उहाँले फेरि त्यही बुढी आमालाई त्यही जङ्गलमा पो देख्नुभयो। त्यो बुढी आमा त्यो जङ्गलमा देखेपछि उहाँ चाहिँ एक किसिमको छक पर्नुभयो, किनकि अघिसम्म त उहाँहरू त्यहाँ आउँदाखेरि त्यहाँ त कोही पनि मान्छेहरू थिएन उहाँहरू बाहेक। उहाँले फेरि जङ्गलमा त्यो बुढी आमालाई चाहिँ त्यहीँनिर अब दाउराहरू होइन खोजिरह्यो। हुन त पहिला पहिला पनि बुढी आमा त्यसरी दाउरा सौरा खोज्न चाहिँ आइरहनुहुन्थ्यो, तर पछिल्लो समयमा चाहिँ अब त्यो जङ्गलसम्म अलिकति टाढा पर्ने, बुढी आमाको टाढा पर्ने भएर उहाँले चाहिँ अब त्यही वरिपरिकै अब झिनामसिना काठहरू यताउता मागेर त्यसरी चलाउने गर्नुहुन्थ्यो। र त्यस दिन त उहाँले त्यो बुढी आमाले मजाले त्यहाँनिर अब जङ्गलमा त काठको थुप्रै बनाएर चाहिँ मजाले काठहरू होइन दाउराहरू चाहिँ खोजिरहनु भएको चाहिँ उहाँले देख्नुभयो। त्यो भइसकेपछि उहाँले पनि अब यसो जिस्काउने पाराले ठट्टोले, अब त्यही त हो नि, प्रायः जसो भेट्दाखेरि अर्कालाई अलिकति जिस्काउने, त्यसरी नै उहाँले चाहिँ त्यो बुढी आमालाई देख्ने बित्तिकै के भन्नुभयो भन्दाखेरि, ओहो बुढी आमा, दसैँमा त यसपालि त गजबै हुनेवाला छ कि क्या हो, टन्नै दाउरा भेला पार्नुभयो त, यत्रो बिन्दो दाउरा भेला पार्नुभएछ, लानुहुन्छ चाहिँ कसरी, सक्नु त हुन्छ भनेर चाहिँ उहाँले सोध्नुभयो। अनि उहाँले किन नसक्नु, म यहाँ पोको पार्छु, तलपट्टिको त्यो काइलाको छोरालाई चाहिँ मैले यो लिएर आइज भनेको छु, अहिले त्यसले लिएर जान्छ नि, म बुढी आमाले कहाँ यस्तो बोक्नु सक्नु, म त यस्तो दाउरा यहाँ खोज्नलाई मात्र आएको भनेर भने। अनि बाबु चाहिँ यहाँ के गर्दै आएको छौ भनेर उहाँले सोध्नुभयो। उहाँले चाहिँ यही अब दसैँको बेला पिङसिङ हालिदिउँ भनेर गाउँमा यहाँ काट्न आएको, अहिले औजारै यहाँ बिर्सिएछ नि त, त्यही लिन आएको म भनेर चाहिँ उहाँले भन्नुभयो। त्यति भनेपछि त्यहाँनिर त्यो बुढी आमासँग भलाकुसारी भइसकेपछि चाहिँ बुढी आमालाई चाहिँ ल बुढी आमा तपाईँ चाहिँ यहाँनिर बस्नु, यो अब दाउराहरू कलेक्ट गर्नु होइन, यहाँ दाउराहरू थुपार्नु, अब त्यहाँ मान्छेलाई बोलाउनु, यति राति अब यस्तो बेलामा के जङ्गल सङ्गल पुस्नुहुन्छ, बुढी आमा पनि आनन्दले नबसेर गएर बस्नुहोस् भनेर त्यहाँ त्यति कुरा गरेर उहाँ चाहिँ ल म चाहिँ मेरो यहाँ अहिले आएको, म यहाँनिर मेरो त्यो अब बाँस काट्नलाई मैले करौती लिएर आएको थिएँ, त्यो करौती त यहीँ छुट्टियो, म त त्यही लिन आएको भनेर चाहिँ उहाँ चाहिँ त्यति भनेर बुढी आमालाई त्यति भनेर चाहिँ उहाँ चाहिँ लाग्नुभयो। अहिले जहाँनिर उहाँले बाँस काट्नुभएको थियो त्यो ठाउँमा गएर हेर्नुभयो। तर त्यो ठाउँमा पुगिसकेपछि त जहाँ उहाँले बाँस काट्नुभएको थियो त्यो ठाउँमा चाहिँ उहाँले काटेको करौती त थिएन। उहाँले निकै बेर वरिपरि खोज्नुभयो, चारैतिर हेर्नुभयो, कतै त्यो करौती भेटाइएन। उहाँलाई चाहिँ के लाग्यो भने पक्कै पनि कोही साथीभाइहरूले नै अरू कसैले चाहिँ बोकेर हिँड्ने होला यो करौती, अब मैले त भेटिनँ, ए उतैतिर जानु पर्यो भनेर उहाँ चाहिँ बाटोमा फेरि फर्किँदै आइरहनु भएको थियो। आउँदै गर्दाखेरि अहिलेसम्म देखेको त्यो बुढी आमा त अहिले भने चाहिँ त्यहाँनिर उहाँले देख्नु भएन। उहाँलाई बडो अचम्म लाग्यो। भर्खरको भर्खर त्यो बुढी आमा त्यसै त बिस्तारै हिँड्ने मान्छे, झन् यस्तो ओह्रालो बाटो, झन् कति चाँडो कहाँ पुगिछिन् भनेर चाहिँ उहाँलाई बडो अचम्म लाग्यो र उहाँले बुढी आमालाई कतै पनि देख्नु भएन र उहाँले त्यो कुरालाई त्यति वास्ता पनि गर्नु भएन र फर्किँदै हुन्थ्यो। आउँदै गर्दा बाटोमा त उहाँले त्यही करौती, उहाँको जुन करौती त्यहाँनिर हराइएको थियो त्यो करौती त उहाँले त्यहीँनिर बाटोमै पो भेटिनु भयो। उहाँले अघि भर्खर यही बाटो आउँदा मैले भेटेको थिइनँ, यो जाँदा जाँदा यो कसरी यहाँ फेरि आइपुग्यो, सायद अघि मैले यहाँ झारेँ होला र मैले याद नगरेको भएर यहीँ छुटेछ भनेर उहाँले त्यो करौतीलाई लिएर चाहिँ उहाँ जानुभयो जहाँ चाहिँ पिङसिङ हालिन्छ त्यो ठाउँमा जानुभयो। त्यस दिन त्यहाँनिर पिङसिङ हालियो, लिङ्गे पिङहरू सबै हालियो होइन, त्यहाँनिर सबै चिज गरियो र पिङसिङमा मच्चिन थाल्नुभयो, खेल्न थाल्नुभयो, कतिको बलियो छ हेर्न थाल्नुभयो। त्यो हेरिसकेपछि अब त्यो पिङसिङ हाल्ने कामहरू पनि सबै भयो। त्यो भइसकेपछि अब त्यो गाउँमा चाहिँ भोलिपल्टको दिनमा चाहिँ त्यहाँनिर उहाँहरूको गाउँमा चाहिँ फुटबलको आयोजना गरिएको थियो। अब गाउँघरमा त्यही थियो, सबैजना सहरबाट आउने, को कहाँबाट आउने, सबैजना भेलाहरू हुने र गाउँघरको दसैँको मजा नै बेग्लै हुने, निकै नै रोचक हुने होइन। त्यो भएको भएर अब गाउँमा चाहिँ बडो फुटबलको आयोजना पनि भयो। वल्लो गाउँ पल्लो गाउँको मान्छेहरू आउने, फुटबलहरू खेल्ने, यसरी नै त्यहाँनिर रमाइलोको वातावरण चलि नै रहेको थियो। र उहाँहरूको पनि अब एउटा टिम रहेछ, त्यो फुटबल खेल्नुभयो त्यो दिन। त्यो फुटबल सुटबल खेलिसकेपछि चाहिँ त्यहाँनिर मजाले उहाँहरूले फुटबल सुटबल खेल्नुभयो र फुटबलहरू मजाले खेलिसकेपछि चाहिँ त्यहाँनिर त्यस दिन चाहिँ उहाँहरूको गेममा चाहिँ उहाँहरूको जित भयो। उहाँहरूको जित भएर गाउँमा चाहिँ उहाँहरूले जितिसकेपछि एउटा चाहिँ अब उहाँहरूले ए खसी उपहार भनेर राख्नुभएको रहेछ र त्यो स्वतः त्यो खसी उपहार पनि उहाँहरूले नै जित्नुभयो र उहाँहरूले अब त्यो खसी चाहिँ त्यहाँनिर काटेर अब गाउँको साथीभाइहरू मिलेर खाने र अब भाग उब्रिएसम्म चाहिँ सबैजनाले आफ्नो आफ्नो घर पनि लाने भन्ने हिसाबले त्यही जहाँ फुटबल खेल्नुभयो त्यही खेलेकै ठाउँमा चाहिँ उहाँहरूले चाहिँ त्यो पार्टी चाहिँ सुरु गर्नुभयो र रमाइलो गर्नु थाल्नुभयो र बडो धुमधामका साथ होइन मजाले रमाइलो गर्दै गीत सित गाउँदै नाच्दै ओर्दै त्यहाँनिर चाहिँ अब उहाँहरूले त्यो चाहिँ खाइपिई गर्नुभयो। त्यो गरिसकेपछि त्यो दिन उहाँ चाहिँ साथीकै घरमा गएर चाहिँ बस्नुभयो र साथीको घरमा सुत्नुभयो र भोलिपल्टको दिनदेखि त अब आफ्नै घरमा धेरै काम हुने होइन। अब सप्तमी अष्टमी नवमीको दिनहरूमा त अब धेरै जसो मान्छेहरू मन्दिर सन्दिर जाने, पूजाआजा गर्ने विभिन्न होइन, अब यो काटमार गर्ने, अब आफ्नो साधनहरूलाई पूजासुजा गर्ने, हतियारहरूलाई पूजासुजा गर्ने, यो कुराहरू हुन्थ्यो। र त्यो कुराहरूको भएको भएर चाहिँ उहाँ त्यस दिन चाहिँ आफ्नो साथीको घरबाट चाँडै नै आफ्नो घर जानुभयो। आफ्नो घर गइसकेपछि आफ्नो घरमा अब त्यसरी दसैँको बेला होइन अब कामहरू हुन्छ नि त, अनि निकै नै कामसाम गर्ने थाल्नुभयो र यताउता हेर्न थाल्नुभयो। अब फुटबल खेलेको दिनमा चाहिँ उहाँनिर अब रमाइलो भइसकेपछि अब साथीभाइ मिलेर अलिकति अब उहाँहरूले रक्सी सक्सी खाएको भएर पनि अब आफ्नो घरमा जाँदा अब रक्सी खाएको बेलामा अलिकति आमा बुवाहरूको अगाडि जाँदाखेरि नराम्रो हुने भएको भएर चाहिँ उहाँ त्यस दिन चाहिँ आफ्नो साथीकै घरमा गएर बस्नुभयो। साथीको घरमा गएर अब त्यही हो, रमाइलो त भइहाल्छ नि, त्यसरी नै रमाइलो गर्नुभयो। त्यस दिन त्यहीँ सुत्नुभयो र भोलि बिहानै उहाँको मोबाइल बजेर उहाँलाई फोन आयो। फोन आएपछि उहाँको घरमा ओहो त दसैँको बेला कता कता लखर लखर हिँड्छस्, यसो घर आइज, यसो काम धाम सघा आमालाई यताउता किनमेल गर्नु छ, यताउता गर्नु छ, आउनु आइज, हिजोदेखि गएको मान्छे आजसम्म घर आएन भनेर उहाँलाई चाहिँ घरबाट चाहिँ कराउनु भयो र बोलाउनु भयो। त्यति भइसकेपछि उहाँ आफ्नो घरतर्फ लाग्नुभयो। आफ्नो घरतर्फ लागिसकेपछि आफ्नो घरमा अब आमा बाउले अब अडाको काम त गर्नु परिहाल्यो र उहाँको आमाले चाहिँ जा तल अब बजारमा गएर चाहिँ त्यहाँबाट चाहिँ सामानहरू लिएर आइज है भनेर चाहिँ उहाँलाई उहाँको आमाले चाहिँ पठाउनु भयो र पूजाका केही सामानहरू किनमेल गर्नको लागि उहाँ चाहिँ बजारतर्फ लाग्नुभयो। हिजो निकै अब रक्सी खाएको भएर पनि होला उहाँलाई चाहिँ अलिकति टाउको पनि घुमाइरहेको थियो होइन, अलिकति असहज, उहाँलाई चाहिँ सुत्न पाए हुन्थ्यो, एकछिन सुत्न पाए हुन्थ्यो भन्ने चाहिँ भइरहेको थियो। तर उहाँ चाहिँ अब घरमा अब काम भएको भएर उहाँ चाहिँ लाग्नुभयो। अब जाँदै गर्दा जाँदै गर्दा उहाँ फेरि त्यही बजारतर्फ जानुभयो र बजारमा गएर आमाले भनेको सामानहरू होइन, पूजाआजाका सामानहरू सबै चिजहरू किनमेल गरेर फेरि फर्किँदै हुनुहुन्थ्यो। फर्किनुभयो र आफ्नो घरमा फर्किसकेपछि अब त्यसरी नै होइन कामहरू पनि कामकाज सकेर त्यसपछि उहाँको घर पुग्दाखेरि त खानासाना पनि पाकिसकेको थियो। खानासाना खाएर चाहिँ उहाँलाई अब त्यही हो, अब किनकि हिजो राति अब त्यो रक्सी सक्सी खाएको भएर अलिकति धेरै नै टाउको ह्याङ भएको भएर होइन, अनि उहाँ चाहिँ त्यस दिन चाहिँ दिनभरि मस्त सुत्नु पुग्नुभयो र निदाउनु भयो। साँझ पखतिर चाहिँ उहाँलाई चाहिँ साथीले खोज्दै आएको भएर चाहिँ ओहो के हो यो त आज दिनभरि सुत्या सुत्या रहेछ भनेर चाहिँ यसो साथीभाइले जिस्काए पनि उहाँलाई। जिस्काइसकेपछि उहाँको साथीहरूले चाहिँ के भन्यो भने ल हामी अब फेरि त्यही चौतारामा जानुपर्ने भयो, चौतारा जाउँ, त्यहाँ माथि चौतारामा गइसकेपछि त्यहाँ अब भोलि त अब मेला लाग्छ होइन, पूजा गर्नको लागि मान्छेहरू भिड हुन्छन्, अब आजदेखि नै त्यहाँ रमाइलो हुन्छ जाउँ, अब यसो मेलामा बस्नुपर्छ, भोलि यसो हाट बजार पनि लाग्छ, दसैँको माहौल हुन्छ, रमाइलो हुन्छ भनेर साथीले चाहिँ आज राति त्यतैतिर बस्नुपर्छ भनेर चाहिँ उहाँलाई चाहिँ साथीले चाहिँ भने। साथीको त्यो कुरा सुनिसकेपछि उहाँले चाहिँ घरमा आफ्नो आमा बुवालाई ल मम्मी आज चाहिँ म केटाहरूसँग जान्छु, आज हामी बजारमै बस्ने कुरो छ, आज बजारमै हामी हुन्छौँ, त्यहाँ बजारमा अब भोलि मेला पनि लाग्छ, अब भोलि मात्र अब म घर आउँछु भनेर चाहिँ उहाँ त्यहाँबाट चाहिँ मेलातर्फ चाहिँ लाग्नुभयो। मेलामा जानुभयो। मेलामा निकै नै भिड थियो, रमाइलो थियो होइन, मान्छेहरूले आफ्ना आफ्ना पसलहरू राखिरहेको थिए, खानपिनका कुराहरू, त्यसरी नै रमाइलो गर्दै उहाँहरू त्यहाँनिर एक टकले सबैजना साथीभाइ त्यस दिन चाहिँ रातभरि त्यहाँनिर गीत सित गाउने, नाचगान हुने होइन, विभिन्न मान्छेहरू आउने, त्यस्तो अब त्यहाँनिर अब गीत सित गाउने, रमाइलो हुने। अब मेलामा त त्यत्तिकै रमाइलो हुने भइहाल्यो। त्यही माथि गाउँघरको यो ठाउँमा त झन् बेग्लै आनन्द आउने, किनकि अरू बेला गाउँघर अलिकति सुनसान देखे तापनि दसैँ तिहारको यस्तो चाडबाडमा भने चाहिँ सबै मान्छेहरू घर फर्किनु भएर निकै रमाइलो माहौल भइरहेको थियो। र त्यसरी नै होइन गाउँका अब पुराना साथीहरू, स्कुलमा पढेका साथीहरू सबै भेटघाट हुने, गफगाफ गर्ने, सबैले एक अर्काको कुराहरू सेयर गर्ने, यसरी नै रमाइलो गर्दै अब त्यही माथि दसैँको बेलामा त यो लङ्गुर पूजा होइन, तास सास खेलेर बस्ने मान्छेहरू अलिकति जुवा तासहरू पनि खेल्ने गर्छन् नि त यो समयमा। त्यसरी नै अब हरेक ठाउँमा आफ्नो आफ्नो ग्यादरिङ गरेर बसिरहेका थिए। माहौल त्यतिकै राम्रो भएको थियो, रात छिप्पिँदै थियो, सबैजना रमाइलो हुँदै थियो, गीत गाउने समय गाउने मान्छेहरू एकातिर बसेर गीत गाइरहेका थिए भने चाहिँ अरू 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 मान्छेहरू चाहिँ आफ्नो आफ्नै धुनमा सबैजना त्यहाँ मग्न भइरहेको थियो। त्यस दिन चाहिँ रातैभरि त्यहाँनिर मेला लाग्थ्यो, किनकि त्यहाँनिर एउटा मन्दिर पनि थियो। त्यो मन्दिरमा पनि मस्त मान्छेहरू चाहिँ रातिदेखि नै भिडभाड गर्ने र मान्छेहरू आउने, भोलिपल्ट आए भोलिपल्ट मान्छेहरूले आफ्नो सँग ल्याएको अब खसी बोकाहरू होइन त्यो मार हान्ने त्यस्तो गर्ने थियो। त्यसरी नै चलिरहेको थियो, त्यो समय त्यस्तै भइरहेको थियो। गाउँको मेला एकदम रमाइलो हुँदै थियो र रमाइलो गर्दै जाँदाखेरि हाम्रो विक्रमजीलाई चाहिँ अब विक्रमजी चाहिँ अब त्यसरी नै अब त्यहीँनिर मेलामा घुम्दै जाँदाखेरि उहाँले अचानक त्यही बुढी आमालाई त्यही मेलामा चाहिँ भेट्नुभयो। मेलामा भेटिसकेपछि त्यो बुढी आमाले चाहिँ हाम्रो विक्रमजीलाई चाहिँ ओहो बाबु तपाईँ त फेरि यहाँ आउनुभएछ, ओहो यसपालि दसैँमा घर त के काट्न लाग्यो यसपालि भनेर चाहिँ उहाँलाई सोध्नुभयो। अब उहाँले पनि घरमा के काट्नु र त्यही त हो नि, अब हाम्रो बाले अब खसी ल्याएछन् क्यारे, अब त्यही खसी ससी काट्ने यस्तो छ, अब बुढी माउ पनि आउनु होला खसी खानुलाई है, अब बुढी माउ खानु सक्नुहुन्छ हुन्न, थोरै त हुनुहुन्छ, तर आउनुहोस् फेरि हाम्रो घरमा भनेर उहाँले चाहिँ यसरी त्यो बुढी आमालाई चाहिँ भन्नुभयो।
बुढी आमाले चाहिँ खै त बाबु तिमीले त मलाई 10 धार्नीको 12 धार्नीको त अब बोका खुवाउँछु भन्थ्यौ, म त त्यही 12 धार्नीको बोका खाने हो यसपालि, खसी ससीको मासु नखाने, म त बाबुले ल्याएकै 12 धार्नीको बोका खाने हो भनेर चाहिँ त्यो बुढी आमाले भन्नुभयो। त्यो भनेपछि उहाँलाई बल्ल झल्यास्स के भयो भन्दाखेरि उहाँ सहर जानुभन्दा अगाडि त्यो बुढी आमालाई जुन उहाँले चाहिँ बाचा गर्नुभएको थियो, जुन चाहिँ भन्नुभएको थियो 12 धार्नीको बोका खुवाउँछु भनेर, त्यो कुरा पो उहाँलाई झल्यास्स याद आयो। त्यो भनेपछि हो त नि बुढी आमा, मैले त तपाईँलाई त भुसुकै बिर्सेँ, तपाईँलाई त मैले 12 धार्नीको बोका खुवाउँछु भनेको थिएँ है, ल अब यसपालि चाहिँ त्यस्तै भयो, यसपालि चाहिँ खसीकै मासु खानुपर्छ बुढी आमा, बोकाको मासु खानु पनि हुन्न, बोकाको मासु अलिक गनाउँछ पनि, खसीको मासु खानुपर्छ, ल घरमा आएर मस्त खानुपर्छ है भनेर चाहिँ त्यो बुढी आमालाई त्यस्तै हल्का फुल्का त्यसरी जिस्काएपछि उहाँ चाहिँ अब बुढी आमा ए मेलामा आएर रहेछन् भनेर उहाँ आफ्नो बाटोतर्फ लाग्नुभयो, साथीभाइसँग मिल्नु। त्यो रात उहाँहरू त्यही ठाउँमा नै बस्नुभयो र त्यही ठाउँमा सुत्नुभयो भनौँ न। उहाँहरू अब त्यो मेलामै अब बस्ने सस्ने पालसाल टाँगेर बस्नेहरू हुन्छन् र उहाँहरू त्यही दिन त्यही पालसालमै बस्नुभयो साथीभाइसँग। भोलिपल्ट बिहान सबैजनाको घर घरमा आफ्नो काम हुन्थ्यो होइन, खसी बोका ढाल्ने काम यताउता। र घर गइसकेपछि उहाँको घरमा पनि खसी मार हान्ने चाहिँ त्यो दिन चाहिँ प्लान थियो र उहाँ जानुभयो। घर पुगिसकेपछि काका बाउ र उहाँ चाहिँ अब खसी काट्नको लागि चाहिँ तयारी गर्न थाल्नुभयो, पानी सानी उमाल्ने, खसी मार हान्ने होइन, भुत्लाउने ओर्ने यो गर्दै हुनुहुन्थ्यो। र त्यहाँ बसेर काका भतिज होइन अनि बुवा अब आफ्नै फ्यामिलीहरू सबैजना मिलेर उहाँहरू चाहिँ मजाले अब खसी काटेर अब खसीलाई सफा गर्दै हुनुहुन्थ्यो। तर सफा गर्दै जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ, हेर्नु हिजो मैले त्यहाँनिर बजारमा त्यो बुढी माउलाई भेटेको थिएँ, त्यो बुढी माउलाई मैले अस्ति सहर जाने बेलामा 12 धार्नीको त म बोका खुवाउँछु भनेर त्यो बुढी आमालाई मैले गफ दिएको थिएँ, भनिदिएको थिएँ। मैले हिजो त्यहाँनिर बुढी आमालाई भेटेपछि पो म त झल्यास्स भएपछि मैले बुढी आमालाई को लागि पनि यसो राखिदिउँ है मासुहरू, बिचरा उनीको कोही छैन परिवार सरिवार, यहाँ मैले खसीको मासु खान बोलाएको छु भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि उहाँको बुवा र उहाँको काका त एक अर्कालाई टुलु टुलु हेरेर होइन के भन्दैछ यो भनेर चाहिँ उहाँतिर चाहिँ हेरेर भन्नुभयो। उहाँले चाहिँ उहाँको बुवा र काका त्यसरी चकित परेको देखेपछि चाहिँ उहाँलाई पनि अचम्म लाग्यो, किन आज मलाई काका बाउ र उसले चाहिँ यस्तो नजरले हेरिरहेछन् त भन्ने जस्तो चाहिँ उहाँलाई लाग्यो। र उहाँले चाहिँ उहाँ त्यो भइसकेपछि उहाँको काका बुवाले के भन्छ यो मुरा, त्यो बुढी आमा त तँ गएको उहाँ 2 महिनापछि त बितिसकेकी थिए, त्यो बुढी आमा त कहाँ जिउँदो हुनु, मरिसक्यो नि, त्यसको घर अगाडि देख्दैनस् जहिले भोटे ताल चलाएर राखेको, अब को छ र त्यहाँ, कोही पनि छैन नि त्यहाँनिर त। आजभोलि त त्यो बुढी आमा बितेदेखि त्यहाँ को कोलाई तर्साए पनि भन्छन्, खै तँलाई पनि त्यस्तै भयो कि क्या हो भनेर चाहिँ उहाँको काकाले चाहिँ उहाँलाई भन्नुभयो। र उहाँको बुवाले पनि हो त नि त्यो बुढी आमा त त्यहाँ। अनि उहाँलाई त अचम्म लाग्छ, उहाँ त अस्ति सहर आएदेखि घरि त्यहाँ घाटतिर गइरहेको, घरि जङ्गलमा भेटेको र अहिले मेलामा पनि भेटेको, मैले त 3-4 चोटि यो बुढी आमालाई भेटिसकेँ त भन्ने कुराहरू चाहिँ उहाँले बुवालाई चाहिँ भन्नुभयो। त्यो भनेपछि त उहाँको बुवालाई चाहिँ शङ्का लागिहालेछ र के लाग्यो भन्दाखेरि उहाँले चाहिँ ल यो मरलाई त के हो लान खोजेछ कि क्या हो बुढी आमाले, के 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 भइरहेछ भन्छ यो मर, अलिकति त अलिक सन्चो त छस्, के कुरा गर्दैछस् भनेर अलिकति बुवाले त्यो हकार्ने स्वभाव पनि त्यो भन्नुभयो। र त्यो देख्दैछु भनेपछि चाहिँ उहाँको बुवालाई कता कतासँग लागेछ। त्यो भनिसकेपछि उहाँको बुवाले चाहिँ के भन्नुभयो भने भरे यसो धामीका गएर यसो फुकफाक गराउनु जा त्यहाँनिर भनेर चाहिँ भन्नुभयो। र त्यो भनिसकेपछि उहाँहरूको बुवा र काकाको कुरा सुनेपछि त उहाँ पनि तीन छक पर्नुभयो। त्यो बुढी आमा उहाँ गएको सहर गएको 2 महिनापछि बितेको खबर सुनेपछि त उहाँलाई त त्यो अस्तिदेखि देखेको ठाउँभरिको कुराहरू याद आउन थाल्यो। होइन, मैले त त्यो बुढी आमालाई देखिरहेको छु कि त्यो बुढी आमाको आत्मा अथवा प्रेत भूतलाई देखिरहेको छु भन्ने कुरो बल्ल उहाँलाई थाहा भयो। उहाँको बुवाले ल गएर चाहिँ धामीका गएर यसो फुक्न लगाइहाल भनेपछि उहाँ चाहिँ धामी बाकोमा फुक्न पनि जानुभयो। धामी बाको जानुभयो। धामी बाको गएपछि धामी बाले पनि यसो फुकफाक गरिदिनु भयो होइन। अब फुकफाक गरेर आइसकेपछि घरमा आइसकेपछि अब दसैँको माहौल अब यताउता भइहाल्छ, टिका टालो गर्ने होइन, यताउता रमाइलो हुने। त्यसपछि दसैँको त्यो टिका लाउने समयहरू सुरु भयो, टिका लाउने यताउता। तर दसैँको बिचमा चाहिँ उहाँलाई चाहिँ एक्कासी जे खाए पनि त्यो नपच्ने हुन थाल्यो। अब दसैँको बेलामा धेरै जसो घरमै अब मासु सासु पकाएको हुन्छौँ हामी, जहाँ गए पनि मासुहरू खाइरहेको हुन्छौँ होइन। यही अब धेरै चिल्लो चाप्लोहरू धेरै खाएको भएर चाहिँ उहाँलाई चाहिँ अलिकति पेट गडबड भएको होला, त्यसैले अलिकति अस्वस्थ भयो होला भनेर उहाँको परिवारले नै अलिकति अब आफ्नो ध्यान ख्याल गर, अलि चिल्लोहरू धेरै नखा, यस्तो यो अब धेरै यस्तो जहाँ पाए त्यही जे पनि खाने भएको भएर यस्तो भएको हो तँलाई भनेर चाहिँ उहाँको घर परिवारले चाहिँ उहाँलाई भन्नुभयो। त्यो भइसकेपछि उहाँ त आजभन्दा भोलि, भोलिभन्दा पर्सि गरेर त झन् बिरामी, झन् बिरामी, झन् बिरामी हुन थाल्यो। घरको परिवारले नि यो धेरै अब यस्तै दसैँमा चिल्लोहरू खाएर यो अलिकति बिरामी भयो होइन भन्ने चाहिँ लाग्यो। र त्यो दसैँको बेलामा अब कता कता अन्त पनि टिका लाउन जानुपर्ने होइन, मामा घरतिर पनि टिका लाउन जानुपर्ने, उहाँ कतै टिका लाउन जानै सक्नु भएन। उहाँ बिरामी भएको भएर चाहिँ उहाँको ड्याडी पनि घरै बस्नुभयो र उहाँ पनि कतै त्यति जानु भएन र उहाँको मम्मी मात्रै मामा घर जानु, सधैँ मामा घरमा गएर पनि उहाँ टिका टालो गरेर आउने। तर यस वर्ष त अब उहाँ आफै बिरामी परेको भएर नि उहाँ अस्वस्थ भएर पनि जान सक्नु भएन। त्यसपछि उहाँको बुवाले चाहिँ अब यसो जचाउनुपर्छ, यस्तो बिरामी भइसकेपछि त झन् दसैँमा अब अरू मान्छेहरू दसैँमा चाहिँ मासु सासु खाएर हिष्टपुष्ट हुन्छ, यो चाहिँ झन् बिरामी झन् बिरामी भयो, के हो अस्ति फेरि त्यहाँनिर झाँक्रीका राम्रो पनि फुकाएन कि क्या हो यसले के हो अरे, तर एकचोटि बरु डाक्टरकै गएर यसो जचाएर आउनुपर्छ भनेर चाहिँ उहाँलाई चाहिँ उहाँको बुवाले तल अब हस्पिटलतिर चाहिँ लिएर जानुभयो भनौँ न, चेकअप गराउनुको लागि बेसी सहरमा लगेर जानुभयो र त्यहाँनिर डक्टर कहाँ देखाउनु पनि भयो र चेकअप गराउँदाखेरि चाहिँ उहाँको हालत त त्यस्तो अब हेर्दा चाहिँ एकदम उहाँ एकदम बिरामी जस्तो देखिने, तर चेक गर्दाखेरि त्यस्तो केही पनि कुराहरू देखिएन। त्यो भइसकेपछि डक्टरलाई पनि के लाग्यो भन्दाखेरि अब यो दसैँमा मान्छेहरू प्रायः जसो यस्तै चिल्लोहरू खाने भएको भएर सायद फुड पोइजन भएको होला, पानी अलिकति पर्याप्त पिउनु होला, यस्तो गर्नु भनेर उहाँले केही औषधिहरू चाहिँ उहाँलाई लेखिदिनु भयो र अब अझै अति नै गाह्रो भयो भने फेरि आउनु होला भनेर चाहिँ डाक्टरले उहाँलाई भन्नुभयो। र त्यो भइसकेपछि उहाँ केही दिन चाहिँ अलिकति ठिक भएको जस्तो पनि भयो। बिस्तारै उहाँलाई अब त्यो ज्वरो सोरो आउने यताउता त भएन, तर भने चाहिँ उहाँलाई चाहिँ केही खानेकुरै नपच्ने क्या, खाए कि त भमिट हुने, यहाँ हुने त्यहाँ हुने, उहाँलाई केही खानाहरू रुच्न थाल्यो। त्यो खानै नरुच्न थालिसकेपछि बिस्तारै बिस्तारै उहाँको शरीरहरू पनि बिस्तारै कमजोर हुन थाले। बिस्तारै बिस्तारै उहाँ त दुब्लाउँदै पो जान थाल्नुभयो। उहाँ निकै दुब्लाउनु भइसकेपछि अब हस्पिटलमा नि लगेर चेकअप गराइयो, अगाडि त हामीलाई पनि देखाएको, यो कुराहरू सबै गर्दाखेरि पनि केही पनि भएको छैन भन्छन् उतातिर। राम्ररी हेर्दा भने चाहिँ छोराको शरीर चाहिँ दिनरात दुब्लाउँदै जाने, कमजोर हुँदै जाने, खाना नपच्ने भएपछि त अब यसरी त मान्छे बाँच्दैन, पक्कै पनि यसले त अस्ति न पनि त्यो बुढी आमालाई यस्तो यस्तो भयो भन्थ्यो यसले, न यसलाई साँच्चीकै त्यस्तै केही प्रेत प्रेतले पो छोयो कि भनेर चाहिँ अलिकति अझ राम्रो धामी कोही जान्ने छन् भने त्यसलाई चाहिँ ल्याउनु पर्ला भनेर चाहिँ उहाँले सोच्नुभयो र उहाँकै गाउँभन्दा अलिकति अर्को परको गाउँमा चाहिँ एकजना अलिकति चिरपरिचित, उहाँकै गाउँभन्दा अलिकति पर अर्को एउटा गाउँमा अलिकति चिरपरिचित एकजना चाहिँ त्यस्तै जान्ने धामी हुनुहुन्थ्यो होइन, झाँक्री हुनुहुन्थ्यो। उहाँ झाँक्रीका चाहिँ जानुभयो र उहाँ झाँक्रीका गइसकेपछि चाहिँ उहाँले आफ्नो भएको कुराहरू सबै बताउनु भयो। त्यो झाँक्रीलाई चाहिँ मेरो छोरा अस्ति सहरबाट आएदेखि अलिकति त्यसलाई चाहिँ राम्रो भइरहेको छैन, त्यसलाई मैले जचाएँ पनि होइन, माथि धामीका फुक्न पनि लगाएँ, तर अलिकति अब सन्चो आएन, अहिले त झन् दुब्लाउनु थालेँ, खाना पनि पच्दैन, यस्तो यस्तो भयो, केही लाग्यो कि क्या हो जस्तो लाग्यो मलाई, यसो घरमा गएर एकचोटि हेरिदिनु पऱ्यो भनेर उहाँले झाँक्री बालाई भन्नुभयो। उहाँले यो कुरा झाँक्री बालाई भनिसकेपछि झाँक्री बाले नि लौ त हिँड्नु नि त जाउँ, म पनि आउँछु, के भएर चाहिँ यसो हेरिदिउँला भनेर झाँक्री बाले आफ्नो सरसामानहरू होइन लिएर चाहिँ उहाँकोमा चाहिँ जानुभयो, विक्रमजीको घरमा जानुभयो। विक्रमजीको बुवा र झाँक्री चाहिँ घर आउनुभयो। घरमा आइसकेपछि विक्रमजीको हालत हेरेपछि झाँक्री बाले चाहिँ के भन्नुभयो भने, म यो बाबुलाई त निकै कमजोर भएछ, एकचोटि चिन्ता बसेर चाहिँ हेर्नुपर्ने हुन्छ, यसलाई के लागेको हो भन्ने भनेर चाहिँ धामी बाले भन्नुभयो। र धामी बाले चाहिँ केही चामल आफूहरूले उहाँहरूले खाइरहने चामल चाहिँ मगाउनु भयो र चामल चाहिँ एउटा थालमा हालेर कुनै के मन्त्र पढे जस्तो गरेर चाहिँ उहाँहरूले चाहिँ चिन्ता बस्न सुरु गर्नुभयो। चिन्ता बस्दै गर्दा हेर्दै जाँदाखेरि त हाम्रो विक्रमजी त एकाएक काप्न पो थाल्नु भएछ। उहाँ एकाएक काप्न थालिसकेपछि धामी बाले ढ्याङ्ग्रो ठोक्दै होइन विभिन्न मन्त्रहरू पढ्दै प्रश्न गर्न थाल्नुभयो। त्यसपछि प्रश्न गर्दै जाँदाखेरि ल भन त कहाँको होस्, को होस् होइन, मनकाली वनदेवी त देवी होस् न प्रेत होस् के होस्, ल भन बता को होस् त भनेर चाहिँ भन्न थाल्यो। र त्यति भन्दाखेरि त्यो भनिसकेपछि चाहिँ उता विक्रमजी जब काप्न थाल्नुभयो, उहाँ आँखा पल्टाएर हिँ गरेर उहाँलाई अब चढ्न थाल्यो विभिन्न। तर उहाँले चाहिँ कसले चाहिँ यस्तो गरिरहेछ भन्ने कुराहरू चाहिँ भनिरहेको थिएन। त्यो भनिसकेपछि निकै बेरपछि त्यो मन्त्र र त्यो ऊ गर्दा पनि विक्रमजीको जिउमा चढिरहेको जुन प्रेत छ त्यो प्रेतले म को भन्ने कुरा नै खुलाएन। त्यो नखुलाइसकेपछि चाहिँ धामी बाले चाहिँ फेरि बत्तीहरू खाने होइन विभिन्न कुराहरू गर्ने र त्यसपछि चाहिँ त्यो अब त्यसपछि चाहिँ त्यहाँनिर विभिन्न कुराहरू चाहिँ मन्त्रहरू फुक्दै अझै त्यो ढ्याङ्ग्रो गर्दै त्यहाँनिर कुचोले बिस्तारै बिस्तारै फेरि हाम्रो विक्रमजीलाई चाहिँ हान्न थाल्नुभयो। र त्यो हान्न थाल्ने बित्तिकै विक्रमजी चाहिँ अब फेरि रुन थाल्नुभयो क्या। विक्रमजी रुनु भएन कि विक्रमजीको जिउमा चढेको चाहिँ जुन आत्मा थियो त्यो चाहिँ बल्ल रोएर चाहिँ उसले बताउन थाल्यो कि म को हो भनेर। विक्रमज्यूकोमा जिउमा जुन प्रेत बसिरहेको थियो त्यो प्रेत अरू कोही नभएर त्यही गाउँमा मरेकी बुढी पो रहेछ। त्यो बुढीको प्रेत पो हाम्रो विक्रमज्यूको जिउमा चाहिँ हाबी भइरहेको रहेछ। र त्यही भएको भएर विक्रमजीले जुनै ठाउँमा पनि त्यो बुढी आमालाई चाहिँ देख्ने रहेछ। त्यसपछि विक्रमज्यूको जिउमा चढेको त्यो बुढी आमाको प्रेतले के भन्यो भन्दाखेरि, यसले चाहिँ मलाई बोकाको मासु खुवाउँछु भन्यो, बोकाको मासु यसले खुवाउँछु भन्यो र मलाई चाहिँ अब बुढी आमा म कति वर्षदेखि मासु पनि नखाइकन बसिरहेको थिएँ, मेरो दाँत थिएन, मलाई यसले खुवाउँछु भन्यो, मलाई यसले आशा देखायो र यो काठमाडौँबाट आइसकेर पनि मलाई यसले यसको बाचा पुरा गरेन, अब म त यसलाई लिएर जाने हो भन्ने कुरा यस्तो यस्तो कुराहरू पो गर्नु थाल्यो। यस्तो यस्तो कुरा गरिसकेपछि धामी बाले फेरि मन्त्र पढ्दै आफ्नो ढ्याङ्ग्रो ठोक्दै होइन, त्यसपछि भने चाहिँ धामी बा चाहिँ उफ्रेर उठेर चाहिँ ढ्याङ्ग्रो ठटाउन थाल्नुभयो र त्यसपछि कुचो समातेर कुचोले विक्रमजीको जिउजिउमा हान्दै, ल भन तँलाई के चाहियो, तँलाई के दिनुपर्छ, तँलाई के गरेपछि चाहिँ यो केटालाई छोडिदिन्छस् भनेर चाहिँ भन्न थाल्नुभयो। त्यसपछि भने चाहिँ त्यो बुढी आमाले मलाई अरू केही होइन, म चाहिँ यही केटाले लिएर जाने हो, अब यसले चाहिँ मेरो बाचा पुरा गरेन, अब बाचा पुरा नगरेपछि मैले यसलाई लिएर जानुपर्ने हुन्छ, अबको औँसीको दिन चाहिँ म यसलाई चाहिँ लिएर जान्छु भनेर चाहिँ विक्रमजीको जिउमा चाहिँ चढेर विक्रमजी काप्न थाले थाले गर्नु थाल्नुभयो। त्यो देखेर गाउँभरिका त्यहाँनिर हेर्न बसेका मान्छेहरू सबैजना चकित परे। अब त समय पनि निकै कम, अब त झन्डा झन्डै मृत्युको मुखमा पुग्न आँटिसक्नुभयो। धामी बाले विभिन्न कुराहरू दिन्छु भनेर अब फकाउन थाल्नुभयो। त्यसपछि धामी बाले होइन, तँलाई जे यो केटाले बाचा गराएको थियो तँलाई त्यही कुराहरू दिन्छौँ, तँलाई बोकाको मासु खान्छु भनेर रहेछ, दिन्छु भनेर रहेछ, तँलाई बोकाकै मासु चढाउला, तँलाई बोकै चढाउला, तर यो नाबालकको यो केटाकोलाई चाहिँ यसको जिउबाट चाहिँ त हटिजा होइन, यसबाट चाहिँ यस्तो नसता होइन भनेर चाहिँ फेरि धामी बाले चाहिँ भन्न थाल्नुभयो। त्यो भनिसकेपछि त्यो बुढी आमा होइन म त मान्दिनँ, म त यसले दिएको मात्र खाने हो, म त यसलाई नै लिएर जाने हो भनेर चाहिँ भन्न थाल्यो। र त्यसपछि धामी बाले हो हामी यसलाई नै भनेर तँलाई बोका चढाउला, ल भन तँलाई कस्तो बोका चाहियो, ल हामी त्यो बोका तँलाई तैँले भनेको जस्तो बोका ल्याएर हामी तँलाई दिनेछौँ भनेर। यसले मलाई 12 धार्नीको बोका दिन्छु भनेको थियो, मलाई 12 धार्नेवाला बोका चाहियो भने। त्यसपछि धामी बाले ल ठिक छ, तँलाई 12 धार्नेवालै बोका ल्याइदिउँला, केही छैन, तँलाई 12 धार्नेवाला बोका ल्याइदिउँला, बोका चढाउँला, अब त खुसी, अब त यसलाई छोडिदिन्छस् भनेर फेरि धामी बाले भन्यो। त्यो भनिसकेपछि विक्रमजीको जिउमा चढेको त्यो बुढी आमाको आत्माले चाहिँ के भन्नु थाल्यो, त्यो त ठिक छ, हुन्छ, त्यो कुरामा म मान्छु, तर मलाई चढाउने बोका जुन हुन्छ त्यो बोकालाई अलिकति पनि चोटपटक लागेको हुनु हुँदैन, त्यो एकदम सानैदेखि चोटपटक नलागेको एकदम गच्चिलो बोका चाहिन्छ। म यस्तो बोका पाइयो भने म यसलाई छोडिदिन्छु, होइन भने म यसलाई लिएर जाने हो भनेर चाहिँ भने। त्यो भनिसकेपछि अब आफ्नो बुवाको मन त हो होइन, अब आफ्नो छोरालाई त गुमाउने कुरो भएन। उहाँकै बुवाले हुन्छ हुन्छ, म चाहिँ बुढी आमा तिमीलाई चाहिँ ल त्यस्तै बोका खोजेर ल्याइदिन्छु, मेरो छोराको जिउबाट यसरी मेरो छोरालाई नसताऊ, यसले अन्जानमा के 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 भनेर तिमीलाई चाहिँ अब लोभ्यायो होला अथवा यसलाई चाहिँ भाकल गर्यो होला होइन, यसरी आशा देखायो होला, अब यसबाट चाहिँ अब तिमीले त्यस्तरी आफ्नो मनमा राखेर रहेछौ, यस्तो कुराहरू केही छैन, हामी तिमीलाई चाहिँ ल्याइदिनेछौँ, एउटा बोका तिमीले भनेको सरह गरेर ल्याइदिन्छौँ भनेर भने। त्यो भनेपछि त्यो बुढी आमा ल ठिक छ, मलाई बोका दिन्छस्, मलाई बोका चढाउँछस् भने पनि ठिक छ, म यसको जिउबाट यसलाई छोडिदिन्छु, तर त्यसमा पनि तिमीहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यो बोकाको चाहिँ बोका काटेपछि बोका ल्याउनु र मलाई चढाउनु, त्यो बोका ल्याएर चाहिँ त्यो बोकाको मुटु मेरो घरको आँगनमा गएर गाडिदिनु, त्यो बोकाको टाउको लगेर जङ्गलमा लगेर गाडिदिनु, र त्यो बोकाको बाँकी पार्टहरू जुन जुन छ त्यो चाहिँ मलाई जुन घाटमा लगेर पोलेको थियो त्यो घाटमा लगेर त्यो बोकालाई त्यहीँनिर पोलिदिनु भनेर चाहिँ त्यो बुढी आमाको आत्माले चाहिँ हाम्रो विक्रमजीको जिउमा आएर त्यसरी त्यसरी भने। त्यो भनिसकेपछि त्यो शर्त मन्जुर छ भनिसकेपछि धामी बाले चाहिँ ल हामीले चाहिँ तैँले भनेको सरह गरिदिनेछौँ, औँसीको रातमै गरिदिनेछौँ, तर तैँले भने चाहिँ यो हाम्रो केटालाई चाहिँ छोड्नुपर्छ, यो केटालाई चाहिँ मुक्ति दिनुपर्छ, हुन्छ कि हुँदैन भनेर चाहिँ धामी बाले चाहिँ आफ्नो उसमा चाहिँ बन्धनमा चाहिँ त्यो बुढी आमालाई चाहिँ बाँध्नुभयो र त्यो बुढी आमाले हुन्छ भनेर चाहिँ भने। त्यो भनिसकेपछि हाम्रो विक्रमजी चाहिँ त्यहाँनिर ठ्याक्क शिथिल हुनुभयो, बेहोस हुनुभयो। जब होसमा आउनुभयो विक्रमजी आफ्नै खाटमा चाहिँ पल्टिरहनु भएको थियो। त्यसको भोलिपल्टको दिनमा चाहिँ विक्रमजीको बुवाले चाहिँ गएर गाउँभरि, त्यसको भोलिपल्ट भने चाहिँ विक्रमजीको बुवाले त्यस्तो खालको बोका 12 धार्नीवाला जसलाई चाहिँ चोटपटकै लागेको छैन त्यस्तो खालको बोका उहाँले गाउँभरि खोज्न थाल्नुभयो। आफ्नो गाउँभरि खोज्दा पनि कतै भनेको जस्तो बोका पाइएन। कहिले खैरो कलरको बोका पाइने, कहिले अरू कलरको बोका पाइने, विभिन्न रङ्गी बिचङ्गी बोकाहरू भनेको जस्तो उहाँले भनेको जस्तै तरिकाको चाहिँ भेटिने, तर कालै निखर कालो र जुन कालो बोका छ त्यो बोकाको पनि अब के अरे चोटपटक नलागेको बोका भनेपछि चाहिँ पाउनै गाह्रो। गाउँभरि खोज्दा नि कतै पनि भेटिएन, कतै न कतै कुनै न कुनै कुरामा चाहिँ खोट भएका बोकाहरू मात्र भेटिए। त्यो भइसकेपछि उहाँ त अति नै अब पिरमा पर्नुभयो होइन। पिर परिसकेपछि उहाँले चाहिँ अब आफ्नो गाउँभरि खोजियो, कतै छैन, कतै पाइया होइन। छरछिमेक कहाँ खोजियो, दुनियाँ दिवाना गरियो, कसैले त्यसरी बोका नि पाएको छैन, आफ्नो घरमा पनि छैन होइन। अब चोटपटकै नलागेको झन् बोका बाख्रा नहुने के अरे हुन्छ भन्ने कुरो पनि भएन, कतै पनि थिएन। त्यो भइसकेपछि उहाँले अब आफ्नो गाउँमा त भेटिएन, पल्लो वल्लो गाउँतिर कतै होला नि त भनेर चाहिँ उहाँ अरू गाउँतिर पनि जानुभयो र खोजी नीति गर्न थाल्नुभयो। अर्को गाउँमा जानुभयो, त्यो गाउँमा पनि जानुभयो, खोज्नुभयो ओर्नुभयो, त्यो गाउँमा पनि पाइएन। आफ्नो गाउँमा छैन, अर्काको गाउँमा छैन, हैरान भइसक्यो।
अलिक दिनमा त्यो बोका चढाएन भन्ने भने उहाँ आफ्नो छोरा सिद्धिएला भन्ने डर। फेरि त्यसपछि खोज्दै जाँदा खोज्दै जाँदा उहाँ फेरि अर्को पल्लोपट्टिको गाउँमा फेरि जानुभयो र अर्को पल्लोपट्टिको गाउँमा गएपछि त्यहाँ पनि खोजीनीति गर्नु थाल्नुभयो। खोज्दै जाँदाखेरि एउटा घरमा पुगेपछि भने चाहिँ उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि, तपाईँले भनेको जस्तो बोका चाहिँ मेरो घरमा छ, तर म चाहिँ तपाईँलाई बोका दिन सक्दिनँ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि अब बोका त पाइयो, अब दिन्न पो भन्छ लिने मान्छेले, के अरे बेच्ने मान्छेले। अब उहाँ त आफ्नो उहाँको त छोरोको सवाल छ, उहाँले सबै वृत्तान्त आफ्नो छोराको बारेमा त्यो मान्छेलाई चाहिँ भन्नुभयो, हेर्नु मेरो छोरो मरण अवस्थामा छ, मैले यो कुरा गरेर त्यसलाई चढाइनँ भने मेरो छोरो सिद्धिनेवाला छ, अब आफ्नो छोरालाई त्यत्तिकै मरेको हेर्न त सकिँदैन, प्रेतले त पुरै लान लगाइसक्यो, त्यही भएर कसरी हुन्छ, बरु म तपाईँकोमा जे तपाईँले भन्नुहुन्छ त्यो गर्न तयार छु, तपाईँहरूले जे भन्नुहुन्छ म त्यो मान्न तयार छु, तर मेरो छोरोलाई चाहिँ मुक्तिको लागि चाहिँ यति चाहिँ गरिदिनुहोस् भनेर उहाँले अनेक विनय दुनियाँ गर्नुभयो त्यो मान्छेको अगाडि। उहाँले पनि के भन्नुभयो भन्दाखेरि, जसको बोका थियो त्यो घरको मान्छेले के भन्नुभयो भने, हेर्नुहोस् यो बोका चाहिँ मैले सानैदेखि पालेको हो, यसलाई राम्ररी, किनकि यसको जिउमा चाहिँ कतै खोट पनि छैन, यसलाई चाहिँ मैले एकदम केयर गरेर पालेको, यो चाहिँ हाम्रो अब कुलमा चाहिँ चढाउने बोका हो, यसलाई चाहिँ पूजा गर्नुपर्छ, त्यही भएर मैले चाहिँ यसलाई राखेको हो। अब तपाईँले त छोराको त उसको सवाल रहेछ होइन, जीवन मरणकै सवाल रहेछ, त्यो भएको कारणले गर्दा मात्र मैले तपाईँलाई यो बोका दिने भए, तर मेरो एउटा शर्त मान्ने हो भने मात्र मैले तपाईँलाई मेरो एउटा बोका तपाईँलाई दिनेछु भनेर चाहिँ त्यो घरको मान्छेले भन्नुभयो। उहाँले अरू उहाँलाई केही कुरा सुन्नु नै थिएन, उहाँलाई कसरी आफ्नो छोरा थियो त्यो छोरालाई बचाउनु थियो। उहाँले के भन्नुभयो, हुन्छ हजुर म तपाईँको हरेक शर्त मान्न तयार छु, कसरी हुन्छ तपाईँले मलाई चाहिँ यो बोका जसरी पनि दिनु पर्यो हजुर भनेर चाहिँ उहाँले भन्नुभयो। त्यसपछि चाहिँ त्यो घरको मान्छेले चाहिँ उहाँलाई के भन्नुभयो भन्दा, हेर्नुहोस् मेरो एउटी छोरी छ, ऊ हुन त उसको पढाइ पनि अहिले 12 पढेर 12 पढाइ सकिसकी होइन, उसलाई चाहिँ तपाईँको घरको बुहारी बनाउनुहुन्छ, तपाईँको छोरोसँग मेरो छोरीलाई विवाह गराइदिनुहुन्छ भने म तपाईँलाई यो बोका दिने भए, यसको म पैसा पनि लिन्न, केही पनि चाहिएन। यदि तपाईँले मेरो छोरा छोरीसँग तपाईँको छोरोलाई बिहे नगराइदिने हो भने चाहिँ म यो बोका दिन सक्दिनँ भनेर चाहिँ उहाँले भन्नु। उता आफ्नो छोराको मृत्युको मुखमा पुगिरहेछ, यहाँ यो मान्छेले भन्छ अझ छोरोलाई चाहिँ उसको छोरीसँग विवाह गर भन्छ। फेरि एक मनले चाहिँ उहाँलाई के लाग्यो, पक्कै पनि यो बुढोको यो मान्छेको चाहिँ घरको अब छोरी, आफ्नो छोरी कि लुडी लङ्गडी अथवा केही त्यस्तो अपाङ्ग सपाङ्ग केही छिन्, अथवा यसको छोरी नराम्रो छिन्, कसैले पनि लगेनन् होला सायद, त्यही भएर चाहिँ अब आफू हामीलाई पो बोकाको सट्टामा पो भिडाउन लाग्यो कि क्या हो जस्तो पनि उहाँलाई एक मनले त्यस्तो लाग्न थाल्यो। र उहाँले चाहिँ अब त्यो मनमा लागेको कुरा के हो, अब तपाईँको छोरीलाई त अरूले नै बिहा गर्थ्यो, अब मेरै छोरा न तपाईँले मेरो छोरालाई नै नदेख्नु भएको छ, मेरो छोरालाई नै हेर्नु पर्ला नि, के कसो हो तपाईँलाई जान्नु पर्ला नि, त्यत्तिकै अब तपाईँ एउटा बोका दिनेको भरमा अब छोरीको सम्बन्ध मेरो छोरासँग गाँस्ने कुरा गर्दै हुनुहुन्छ भनेर चाहिँ उहाँले चाहिँ भनिदिनु भयो। यो कुरा सुनिसकेपछि त्यो मान्छेले भित्रबाट आफ्नो छोरीलाई चाहिँ स्मृति बाहिर आइज त स्मृति भनेर चाहिँ आफ्नो छोरीलाई चाहिँ बोलाउनु भयो। छोरी बाहिर निक्ली। जब छोरी बाहिर निक्ली, छोरीलाई देखेपछि त उहाँ त एक टकले हेरेको हेरे हुनुभयो, किनभने छोरी त साह्रै नै राम्री थिए र बडो अचम्म लाग्यो उहाँलाई, यति राम्री केटीलाई त जसले नै माग्नुपर्ने हो, जसले नै बिहा गर्नुपर्ने हो, अहिलेसम्म बिहा पनि भएको छैन, कसैले माग्न आएको पनि छैन, माग्न आएको पनि अब कुरा टुट्यो भने यस्तो यस्तो खालको कुराहरू पो गर्छ यो। उहाँलाई चाहिँ बडो अचम्म लागेको छ र उहाँले सोध्नुभयो, तपाईँको छोरी यति लक्षणको यति राम्री रहेछ, अब तपाईँले त मेरो छोरो त देख्नु त भएको छैन, तर पनि अब मेरो छोरालाई अब यो केटी मनपर्छ पर्दैन त्यो पनि मलाई थाहा छैन, अब न यो छोरीलाई पो मेरो छोरा न मनपर्छ पर्दैन थाहा छैन, अब यत्तिकै बोकाको भरमा तपाईँले अब बिहा गरिदिए भनेर चाहिँ भन्नु भइरहेछ भनेर चाहिँ यो कुरा गर्नुभयो। त्यो कुरा गरिसकेपछि त्यो बोका भएको मान्छेले के भन्नुभयो भन्दाखेरि उहाँले चाहिँ हेर्नुहोस्, मलाई चाहिँ केही वर्ष पहिला एकजना यस्तै जान्ने मान्छे मेरो घरमा फेरि लाउन आउँदा होइन, जोगीहरूले फेरि लाउन आउँदाखेरि मलाई चाहिँ मेरो घरमा चाहिँ एउटा के काल सर्प योग के के योग भन्ने यस्तो विभिन्न योगहरू हुन्छ नि, त्यस्तै योग के लागेको छ, तर त्यो योग लाग्दाखेरि चाहिँ उहाँको छोरीको चाहिँ विवाह चाहिँ नहुने, त्यही भएको भएर कतिचोटि कतिजनाले अब त्यहाँनिर कुरा चलाए ऊ गरे, विवाह गर्ने बेला केही न केही कुराले उहाँको छोरीको विवाह नै हुन सकेको थिएन। त्यो भएर उहाँ पनि बडो चिन्तितमा हुनुहुन्थ्यो र उहाँ एक दिन त्यही फेरि लाउन आएको मान्छेलाई चाहिँ उहाँले भन्दाखेरि चाहिँ त्यो मान्छेले चाहिँ के भन्नुभएछ भन्दाखेरि, तपाईँ चिन्ता नगर्नुहोस्, कुनै दिन तपाईँको घरमा एकजना अन्जान मान्छे बोका खोज्न आउँछन् र उसलाई चाहिँ तपाईँको छोरीको हात दिएर पठाउनु होला र तपाईँको छोरीको हात दिएर पठाएपछि भने चाहिँ उहाँको विवाह पनि हुन्छ, सबै कुरा हुन्छ, केटाको लागि खोज्नको लागि चिन्ता नहोस्, तपाईँकै घरमा खोजी खोजी यो बोका खोज्ने निउले अथवा केही निउले चाहिँ आउँछन् है भनेको भन्छ भनेर भने भनेर यसरी भन्नुभयो भन्ने कुराहरू उहाँले चाहिँ विक्रमजीको बुवालाई भनिदिनु भयो। त्यो भनिसकेपछि ल ठिक छ हजुर, म चाहिँ तपाईँको कुरामा राजी भएँ, मैले छोरीलाई पनि हेरेँ, मलाई पनि मन पर्यो, म एकचोटि अब तपाईँ मलाई बोका दिनुहोस्, तर एकचोटि म केटाकेटीलाई पनि भेटाइदिउँ होइन, एकअर्कालाई चिनजान पनि गर्छन्, तर अहिलेको लागि भने चाहिँ मेरो छोराको प्राण बचाउनको लागि चाहिँ तपाईँले दिनु पर्यो है भनेर चाहिँ भन्नुभयो। ल त्यो भनिसकेपछि हुन्छ भनेर उहाँहरू बिचमा त्यो सरसल्लाह भयो र उहाँले त्यो बोका लिएर आएर घरमा लिएर आउनुभयो। घरमा लिएर आइसकेपछि केही दिनमा त्यस्तै औँसीको रात थियो, औँसीको रातमा फेरि धामी बस्ने दिन होइन, अब झाँक्री बस्ने दिन चाहिँ थियो र झाँक्री बस्ने दिनमा चाहिँ उहाँकै घरमा अगाडि अब राखेर चाहिँ त्यहाँनिर विभिन्न विधिहरू चाहिँ सुरु गरियो र त्यहाँनिर ढ्याङ्ग्रो ठोक्दै गर्ने कामहरू गरियो। त्यसपछि भने चाहिँ त्यो बोकालाई लिएर गएर त्यो बुढी आमाको घर अगाडि गइयो र त्यो बुढी आमाको घर अगाडि गएपछि त्यो बोकालाई चाहिँ त्यहाँनिर मार हानियो। त्यहाँ त्यो बोकाको बलि चढाइयो। त्यो बलि चढाइसकेपछि त्यो बुढी आमाले मागेको भोग जे थियो उसको घरको आँगनमा त्यो बोकाको मुटु गाडिदिनु भनेकी थिए। त्यस्तै गरेर उनीहरूले चाहिँ त्यो बुढी आमाको घर अगाडिको आँगनमा चाहिँ खनेर त्यो बोकाको मुटु चाहिँ त्यहाँनिर गाडिदिए। र त्यही बुढी आमाले भने बमोजिम त्यो बोकाको टाउकोलाई लगेर जङ्गलमा लगेर गाड्नु भनेको थिए। त्यसरी नै त्यो बोकाको टाउकोलाई लगेर जङ्गलमा गाडिदिए र बाँकी भएका जुन शरीरहरू थिए ती शरीरहरूलाई चाहिँ त्यहीँनिर तलको घाटमा जहाँ त्यो बुढी आमाको दाह संस्कार गरिएको थियो त्यो ठाउँमा लगेर चाहिँ त्यसरी नै विधिपूर्वक त्यसरी बालिदिनु भयो, दाह संस्कार गरियो त्यो बोकाको पनि भन्नु। त्यति गरिसकेपछि बिस्तारै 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 भने चाहिँ उहाँको शरीर होइन, उहाँको हेल्थमा चाहिँ केही सुधारहरू हुन थाल्यो। बिस्तारै बिस्तारै हाम्रो विक्रमजी ठिक हुँदै जानुभयो र राम्रो हुँदै जानुभयो र उहाँ चाहिँ अब बिस्तारै बिस्तारै अलिकति हिष्टपुष्ट नै हुनुभयो। अब हिष्टपुष्ट त हुनुभयो, उहाँले त अब फेरि उता अर्को बाचा राख्नु भएको छ। अनि उहाँले आफ्नो छोरालाई पनि भन्नुभयो, तँलाई चाहिँ मैले यसरी यसरी गरेर बिस्तारै बिस्तारै उहाँ ठिक पनि हुनुभयो। उहाँको स्वास्थ्य एकदम राम्रो भएर पनि आयो। राम्रो भएर आइसकेपछि विक्रमजीको बुवाले चाहिँ तँलाई मैले ठिक पार्नको लागि बोका खोज्नलाई साह्रै दुःख पाएँ, मैले विभिन्न गाउँ ठाउँमा डुलेँ र जहाँको बोका मैले लिएर आएको छु त्यो ठाउँमा पनि मैले बाचा गरेर आइसकेँ, तेरो विवाह मैले त्यो घरमा गरिदिने भएको छु, त्यहाँको छोरीलाई चाहिँ हामीले बुहारी बनाएर ल्याउनुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ आफ्नो घर परिवार अथवा अनि आफ्नो छोरालाई पनि भनिदिनु। त्यो भनिसकेपछि अब घर परिवारले पनि ल एकचोटि केटीलाई पनि हेरौँ के कसो हो भन्ने अब सबैको मनमा त लागि नै हाल्छ। त्यसरी उहाँहरू फेरि त्यस घरमा अब जानुभयो, जहाँ चाहिँ उहाँले बोका लिएर आउनुभएको थियो। त्यो बोका लिएर आएको घरमा गएर छोरी माग्नको लागि भनेर चाहिँ उहाँहरू जानुभयो र त्यहाँनिर जानुभयो। त्यहाँ गइसकेपछि त्यसपछि अब केटाकेटीलाई एकअर्कालाई हेराउने चिनाउने कार्यक्रमहरू भयो र केटाकेटीलाई चाहिँ छुट्टै एक्लै एउटा कोठामा लगेर अब एकअर्कालाई चिनोस्, गफगाफ गरोस् भनेर पनि राखियो। उनीहरू पनि एउटा कोठामा गएर गफगाफ गरे, एकअर्कालाई चिने, उनीहरूले एकअर्कालाई मन पनि पराए। त्यो भइसकेपछि, त्यो मन पराइसकेपछि अब त्यो उनीहरूले दुईजना केटाकेटी पनि राजी भए, विक्रमजी पनि राजी हुनुभयो र उहाँको छोरी पनि राजी हुनुभयो। त्यो भइसकेपछि सबै बिचमा चाहिँ त्यसै दिन उहाँहरूको चाहिँ होइन औँठी साटासाट भयो, होइन इङ्गेजमेन्ट भयो। त्यसपछि एउटा राम्रो साइड देखाएर होइन, अनि उहाँहरूको अब घरेलुको हुन्छ नि त चिनो सिनो देखाउने, त्योहरू गराएर त्यसपछिको दिनमा चाहिँ उहाँको फागुनमा चाहिँ बिहा गर्ने चाहिँ साइत पनि जुडियो। फागुनमा उहाँको लगन पनि जुडियो। फागुनमा उहाँको लगन जोडिसकेपछि चाहिँ अब दुवै पक्षहरू खुसी पनि भए होइन। त्यसपछि फागुनमा उहाँको बिहे पनि भयो। अहिले त उहाँको बिहे गरेको निकै समय पनि भइसकेको छ र उहाँलाई चाहिँ के लाग्छ भन्दाखेरि एउटा कुनै बुढीलाई होइन उहाँले कुनै बेलामा त्यसरी आश देखाएको भएर उहाँले आफ्नो जीवनसाथी पनि त्यही कारणले पाउनुभयो भनेर चाहिँ उहाँले हामीलाई बताउनु।
साथीहरू, यो त थियो आजको निकै नै डरलाग्दो र रोचक घटना जुन चाहिँ हामीलाई विक्रमज्यूले बताउनु भएको थियो। कुनै समयमा उहाँले एकजना वृद्ध महिला, एकजना वृद्ध आमालाई चाहिँ कुनै आश देखाउनु भएको थियो र उहाँले चाहिँ त्यो कुरा पुरा गर्नुभन्दा अगाडि नै उक्त वृद्ध आमाको चाहिँ मृत्यु भएको हुनाको कारणले चाहिँ उक्त वृद्ध आमाको प्रेत आत्मा, भड्किरहेको आत्माले चाहिँ विक्रमज्यूलाई दुःख दिइरहेको र लिएर जान लागेको भन्ने निकै नै डरलाग्दो घटना उहाँले हामीलाई बताउनु भयो। त्यो घटना, त्यो दुर्घटना हुन किन लेखेको रहेछ भन्दाखेरि उहाँको लगन चाहिँ एउटा यस्तो ठाउँमा जुर्न लेखिएको रहेछ जुन ठाउँमा उहाँ न पहिले जानुभएको थियो, उहाँको कुनै सम्बन्ध थियो, न त उहाँको बुबा आमा गाउँलेहरू कसैले चिन्नुभएको थियो। त्यस्तो निकै नै अन्जान ठाउँमा उहाँले चाहिँ सम्बन्ध गाँस्नको लागि, लगन जुर्नको लागि र आफ्नो जीवनसाथीलाई भेट्टाउनको लागि पो मेरो जीवनमा यस्ता डरलाग्दो घटना घटेको रहेछ, आज सोच्दा पनि जिउ पनि सिरिङ्ग भएर आउँछ भनेर उहाँले हामीलाई बताइसक्नु भएको छ। यो घटना हजुरहरूलाई कस्तो लाग्यो पक्कै पनि कमेन्टमा बताउनुहोला र यस्तै घटना हजुरहरूको जीवनमा पनि घटेका छन्, हजुरको टोल छिमेकमा, हजुरको आफन्तसँग, हजुरको साथीभाइसँग, या त हजुरहरूले पढ्नुभएको छ, देख्नुभएको छ, सुन्नुभएको छ भने पनि निर्धक्क भएर हामीलाई पठाउन सक्नुहुनेछ हाम्रो Facebook page Nepali horror stories and पोडकास्टमा, या त हजुरहरूले हामीलाई वाट्सएप पनि गर्न सक्नुहुनेछ। हामीलाई भोइस मेसेज, टेक्स्ट मेसेज जसरी चाहनुहुन्छ त्यसै गरी पठाउनुहोला। हामीले हाम्रो वाट्सएप नम्बर हाम्रो डिस्क्रिप्सनमा उपलब्ध गराइदिएका छौँ। साथीहरू, आजको लागि यति नै। आजको घटना मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाहरूको साथमा हामी तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।